हेलो गाइज, ह्याप्पी दसैँ। आज चाहिँ हाम्रो नेपालीहरूको महान चाड के अरे दसैँ, बडा दसैँ। अनि म चाहिँ यहाँ किचनबाट भिडियो सुरु गरेको छु। अब चाहिँ म सेल बनाउने भनेर, अब यसमा खाना त पर्यो, खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यही भएर मैले केही सेलहरू अनि खानेकुराहरू बनाउँछु भनेर। अब चाहिँ म एकछिनमा सेल बनाउँछु, के कस्तो हुन्छ तपाईहरुलाई देखाउँछु। केही त बोल,
के गर्ने हो? मैले सेलरोटी पकाइराख्नु भएको यहाँ यति धेरै।
मजाले फुलिरहेछ है रोटी। सबैलाई ह्याप्पी दसैँ। सेलरोटी खाने भए आउनुहोला, तातो तातो खाना, भुटुवा र सेलरोटी।
भुटुवा यहाँ नि पकाउनुहुन्छ। यता छ यति धेरै
भुटुवा अनि हड्डी मासु, दाल भात।
सेलरोटी।
हो रातै नभएछ त। ल यस्तो भयो फाइनल्ली मेरो सेलरोटी। यो चाहिँ मेरो भगवानलाई चढाउने हो। ल फाइनल्ली स्याटसुट गरेर हामी चाहिँ अब रेडी भएर कान्छा ससुराको घर टिका लाउन जानु लाग्यो। हाम्रो घरमा चाहिँ लाउँदैन भएर अब टिका लगाउने माइला पनि आउनु भयो क्या। ए ल
ज्ञानी भयो है।
अरू कहाँ जान्छ?
रोक्नु न।
हजुरको पालि अब।
आमाको मेन हो कि
ल आइस, ल ल बच्छु, ल ल ल ल टिका नलागोस्।
हजुर पर्दैन ल आपा। हजुर हुन्छ, thank you आपा। हुन्छ। ए
पर्दैन आपा।
यस्तो बजा म 50 रुपियाँ दिन्छु है।
यस्तो
त्यो 10 रुपियाँ दिनु
यो दोस्ती भयो।
कि 5 रुपियाँ
अब खाना देऊ यिनीहरूलाई, पुऱ्याउनु सक्दैन।
राउन्ड भ्यायो अलिकति
खाना
ए माइजू, एक्सक्युज मी, के बनाउनुहुन्छ हजुरले?
भाग्यमानी भए
अब उता जानु पऱ्यो क्या म सायद।
मैले
नातिनी धेरै पढ ज्ञानी भाउ। अब त त्यस्तै धेरै पढ
झगडा भयो क्या।
ऊ हाम्रो हाँसिरहेको छ बिचरा।
है।
यो भने पहिला टिका लाउन भाग्थ्यो।
हात मिलाउने तिमीहरूले अब, बुझ्यौ? हात मिलाउने अब ह्यान्डसेक
सक्या
दोस्ती हो अहिले।
गर्ने।
ह्याप्पी दसैँ सक्या।
उनीहरूको
हिरोहरू
Hello.
पहिला
ए जिउ गरेको देख्ने उसै आएन।
Hello.
यो
Hello guys, welcome to my channel.
hello
आज हामी दसैँको भिडियो गर्दैछौँ।
भनिस् एक्सक्युज मी।
अस्ति हिजो पो भयो।
भिडियो गर्दैछौँ
भाग्यमानी भए रोगब्याधहरू कसरी पहिला त हातमा
तापनि त्यो दुई पिस नै
दसैँको।
सरिँदै है। त्यसै
सेलाइ तेरोमा सेलायो के भन्नु, मैले त खाइसकेँ।
त्यसले गर्दा
आएर अब दुई कटोरा खाइसकेँ।
पुरोस् मङ्गलको लागि पुरोस्। भाउजू दिन्न मिठाई त
अघि नै पाइसकेँ मैले,
त्योहरू खाऊ ल, के खाऊ।
पैसा पराएन पछाडि
लौ लौ यति बेला त दिने, अरू बेला खाने भाग्यमानी भाग्यमानी।
ल अब खानेकुरा देऊ, मिस पाउनु जा त्यता बस तिमीहरू। के छ तिनीहरू खानेकुरा पुऱ्याउनु सोधिदियो।
ए आमामा
त्यो भुटुवा
अफ हानिदिउँ, अफ हानिदिउँ।
हाम्रो भुटान
दसैँको खानेकुरा हो।
दसैँको खानेको फुपूले त बनाउँदै हुनुहुन्छ। मिठो छ। मेरो देवर बाबु बिचरा दसैँमा
बुखारी भाग्यमानी एकदम।
भाग्यमानी देउरानी, म पनि भाग्यमानी अनि देवरले यसरी भाँडो धोइराखेको छ। म चाहिँ यता कहाँ चम्बा खाँदैछु, रातो मिठो छ। देउरानी भाग्यमानी ल है देउरानी, मेरो खाना पनि पकाइदिन्छ।
खाना पनि पकाइदिन्छु नि।
A few minutes later.
ल अब टिकापछि फेरि त सुरु भयो खाना पिना भएर।
ढुक्क हातेले
आमामा यहाँ चाहिँ तास छ।
यस्तो गर्छ।
अब म चाहिँ
आठ ठुलो आएको मेरो आठ बिस्तारै खाएर
माथि जान्छु।
आठ ठुलो आएको मेरो आठ।
माथि चाहिँ अब चियापानी दिनु पर्यो। ससुराज्यूहरू आउनुभएको छ।
यताबाट आयो होला
गफ गर्नुभयो।
अफगानिस्तान त धेरै राम्रो थियो नि, एकदम डल्लो।
घाटा भन्ने कमाउनु त्यस्तो बस्यो।
अहिले त फेरि एक्साइटमेन्टले अलिकति।
यो चाहिँ हाम्रो माथिको सिटिङ रुम हो। म अब तास खेल्न जान्छु। यहाँ बोलाउन आउनुभएको छ। तिन दाजुभाइ गफ गर्दै हुनुहुन्छ माथि। म चाहिँ आए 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 आए।
म त गएँ भाइ।
कसले जित्यो? आमाले जित्यो अरे।
त्यही खिल्लार कसरी के बनायो
यिनी पनि जुवाटे हुन् एउटा।
भ्लगमा हाल्ने हो।
त्यो पहिला चाहिँ
ल हेर्नुहोस् यिनी।
त्योभन्दा पहिल्यै ल्याएको चान्चुने अलि।
ल ल।
The next day.
म चाहिँ अहिले फुपूको घर टिका लाउन आएको छु।
आइ हामी त
हेलो हेलो,
हेलो हेलो
के हो र? जैलु आऊ, यता आऊ, जैलु आऊ आऊ आइ यस्तो आइज आइज।
तेरा नि यस्तो गर्दा सरप्राइज आउँछ सुशीला दिदी।
खै त चुप्प गरेको खै? ए ल, ए जैलको दिदी हो यो। ए जैल हग गर्न आउँछ यसले। जैले ल हिँड हिँड हिँड, ल माथि हिँड, ल हिँड हिँड आऊ। आए भयो भयो भयो। यो त हातैबाट उस लगाइदियो। आमामामा, कुन रक्सी खान मन छ? रेड लेभल सिग्नेचर
हेर्नु मात्रै हेर्नु तर पाउने चाहिँ कुनै होइन हो कि।
यसले के। हामी चाहिँ अब बुढी बजार टिका लाउन जान लागेको, रेडी भइसक्यो। आजको मौसम एकदम मजाले खुलेछ। अब चाहिँ हामी लाग्छौँ यहाँबाट। ए टु एभोकाडो फलिरहेछ।
एभोकाडो हुनु त त्यत्रो रहेछ नि त हो।
अँ आयो पाहुना बोलाउन। फुपू टोक्छ यसले। ए कस्तो ब्लर आएको एभोकाडोको बोट त ठिकै देखेन र दाइकोमा।
जीवन पर्दैन, पैसा त पर्दैन, पर्दैन कि
हामीलाई त गाउँमा टिका लाउँदा बुहारीलाई त पैसा दिन्न भन्छ।
नलिनु पर्यो। वाउ, फुलहरू हामी कस्तो राम्रो मजाले। यता चाहिँ टिकटक चलिरहेछ। कस्तो मजाको कति धेरै रहेछ के एभोकाडो। अनि आमामामा यो चाहिँ लानुपर्छ एभोकाडो चाहिँ। ओ my God, रोज फुलहरू फलफुलहरू कुखुरा टन्नै रहेछ यहाँ त। ऐ उठ उठ सुत्छस्।
यता नि अर्को।
यो राजा हो। कहाँ जानुभयो फुपू?
चिया बनाउनु।
हामी चाहिँ अहिले काजी पोखरी माइजूको घर आएर फेरि खाजा खान लागेको। यहाँ चाहिँ टिका छैन, जुठो परेको छ, त्यही भएर हामी चाहिँ अब खान्छौँ।
यो कोक।